34 अध्याय एउटा यस्तो प्रकारको अध्याय हो उत्पत्तिको पुस्तकभरि नै, जहाँ हामी के हेर्न सक्छौँ, तपाईँले देख्न सक्नुहुन्छ जहाँ दिनासित गरिएको भ्रष्टाचार र त्यसको क्रोधमा लिएको बदलाको विषयमा हामी हेर्न सक्छौँ। त्यहाँ बदलाको कुरा देख्नुहुन्छ, व्यभिचारको कुरा हुन्छ, त्यहाँ क्रोधको कुरा तपाईँले देख्न सक्नुहुन्छ, होइन? अनि भनौँ न आफ्नो त्यहाँ यो एउटा यस्तो अध्याय हो उत्पत्तिको पुस्तकमा जहाँ तपाईँले परमेश्वर भन्ने नाम चाहिँ पाउनुहुन्न। यो अध्यायमा चाहिँ कहीँ पनि परमेश्वर लेखेको छैन यो अध्यायभरि नै, है। अब यस पश्चात ठ्याक्क तपाईँले अर्को अध्याय 35 अध्यायमा हेर्नुहुन्छ भने चाहिँ यो फेरि एउटा यस्तो अध्याय हो जहाँ तपाईँले देख्न सक्नुहुन्छ परमेश्वरको नाम 11 भन्दा बढी पटक प्रयोग गरिएका छन् र बेथेल भन्ने शब्द धेरैभन्दा धेरै पटक प्रयोग गरिएको हामी हेर्न सक्छौँ। प्रिय, बुझ्दै हुनुहुन्छ? परमेश्वर परमेश्वर, यो चाहिँ परमेश्वरको अध्याय अगाडिको चाहिँ संसारको अध्याय भने जस्तै त्यहाँ चाहिँ परमेश्वर नै छैन जस्तै त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ओ जहाँ परमेश्वर छैन, जहाँ परमेश्वरको कुराहरू छैनन्, त्यहाँ चाहिँ समस्याको कुराहरू छन्। जुन अघिल्लो 34 अध्यायमा तपाईँले समस्या अनि समस्या देख्नुभएको थियो। अनि यहाँ अब यो अध्याय छन् जहाँ चाहिँ परमेश्वर छन्, समस्या पनि छन्, तर परमेश्वरको उपस्थिति, आशीर्वादका कुराहरू परमेश्वरसँग, परमेश्वरको मानिसहरू कहाँ छन् भन्ने कुरा हामी देख्न सक्छौँ। प्रिय, अब हेरौँ यो अध्यायलाई अर्को अध्याय के भनिन्छ भन्दा यो अध्यायलाई चाहिँ जागृतिको अध्याय पनि भनिरहन्छ भन्छ, है। बुझाउनुहुन्छ? थुप्रो जागृतिका कुरा याकुबको जीवनमा चाहिँ जागृतिको कुराहरू आएका हामी हेर्न सक्छौँ। प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि जागृति चाहिएको छ। यो जागृति भनेको के हो, है? जाग्नु भनेको जस्तै कोही सुतिरहेको छ भने जाग्नु, है। कोही चाहिँ अब काम गर्न सकिरहेको छैन भने अब उसले चाहिँ काम गर्न सुरु गर्नु, है, जागेर काम गर्छन्, होइन? त्यस्तै यहाँ हामी हेर्न सक्छौँ उनीहरू चाहिँ यो याकुब चाहिँ ऊ चाहिँ आत्मामा सुते झैँ, ऊ चाहिँ निष्क्रिय भएको जस्तो देखिन्छन्। तर यहाँ हामीले हेर्ने भने यो अध्यायमा चाहिँ ऊ जागेको छन्। ऊ आफै जागेको त होइन, परमेश्वरले उसलाई जगाउनु भएको प्रिय, है। यो अध्याय हेरौँ न के भन्दो रहेछ, म पढिदिन चाहन्छु। एक पदले भन्दछ, अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ, माथि बेतेलमा जाऊ र त्यहाँ बस, अनि त्यहाँ परमेश्वरको निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसावको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नुभएको थियो भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ परमेश्वरले नै जगाउनु भएको छ। याकुब त कहाँ छस्, म तँलाई देखाउन चाहन्छु। याकुब त ठिक ठाउँमा छैनस्, त जानुपर्ने बेथेल हो, तर त यहाँ सेकेममा बसेको छस्, तँलाई म जगाउँछु भनेर भन्छ। आज परमेश्वरले हामी सबैजनालाई जगाउनु भएको होस्। यदि हामी गलत ठाउँमा छौँ, हाम्रो जीवन नै गलत ठाउँमा छन्, हाम्रो विचार नै गलत ठाउँमा छन्, हाम्रो कामहरू नै गलत कुराहरू भइरहेका छन् भने परमेश्वरले हामीलाई जगाउनु भएको छ। जसरी याकुबलाई परमेश्वरले जगाउनु भन्छ, यहाँ भन्छन्, ए याकुब, परमेश्वरले याकुबलाई भन्नुभयो उठ भनेर भन्छ। अब यहाँ बसिरहने काम छैन तेरो, यो सेकेममा बसिरहने काम छैन, जहाँ भर्खरै तेरो छोरी बलात्कृत भएको थिए, जहाँ भर्खरै तेरो छोराहरूले हत्या गरेको थिए, सबै सेकेमीहरूलाई हत्या गरेको थिए, यहाँ उठ, यहीँ बसिरहने काम छैन अब। हो प्रिय, हामीलाई पनि परमेश्वरले त्यही भन्नुभएको होस्, हामीलाई पनि परमेश्वरले त्यसरी जोगाउनु भएको होस्, देखाउनु भएको होस्। जहाँ जहाँ चाहिँ के हुन्छन्, पाप अनि पाप अनि पाप हुन्छन् भने आज परमेश्वरले हामीलाई उठ भनेर भन्नुहुन्छ भने हामी उठ्न जरुरी छ। हामी के गर्न आवश्यक छ? परमेश्वरतिर फर्कन जरुरी छ, परमेश्वरतिर जान जरुरी छ, परमेश्वरको इच्छाहरू बुझ्न जरुरी छ, उहाँको इच्छा अनुसार काम गर्न जरुरी छ प्रिय। अनि यहाँ भन्छन् कहाँ जाउँ? बेथेलमा जाउँ। किन जाउँ? जुन ठाउँमा चाहिँ मैले तँलाई के गरेको थिएँ त्यहीँ बस भनेर भन्छन्। अनि जहाँ तिमी चाहिँ आफ्नो दाजु एसाबबाट भाग्दाखेरि म तिमी कहाँ देखा परेको थिएँ। जीवनमा पहिलोचोटि याकुबको जीवनमा परमेश्वर देखा पर्नुभएको ठाउँमा म त कहाँ देखा परे जस्तै त्यही ठाउँमा फेरि फर्केर जा भनेर भन्दै हुनुहुन्छ। त्यो पहिलो प्रेम नबिर्सी भनेर भन्दछन्, हैन? बुझ्दै हुनुहुन्छ? यहाँ हामी हेर्ने हो भने पछि गएर तपाईँले प्रकाशको पुस्तकमा तपाईँले देख्नुहुन्छ, त्यहाँ एफिसीका मण्डलीले भन्छन्, ओ तिमीहरू कहाँबाट खस्क्यौ, तिमीहरू कहाँबाट गिर्यौ तिमी, हो तिम्रो पहिलो प्रेम, तिमीले कसरी त्यो पहिलो प्रेमलाई बिर्स्यौ, तिमीले त्यहाँ फर्क भनेर भन्छन्। है, यो चाहिँ मानिसको प्रति गरेको। परमेश्वरसँग जब हामीले परमेश्वरलाई चिन्यौँ प्रिय, परमेश्वरलाई जान्यौँ प्रिय, परमेश्वरलाई थाहा गर्यौँ मेरो जीवनमा चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई मलाई रेखदेख गर्नुहुन्छ, परमेश्वरले मलाई आशीर्वाद दिनुभएको छ, अनि त्यो जीवन त्यो दिनहरू सम्झना राख्नुहोस् प्रिय।
त्यो दिन कति असल थिए। अनि परमेश्वरले चाहिँ याकुबलाई सम्झना गराइदिँदैछ, सम्झी त, थाहा छ त आफ्नो दाईसँग भागेको थिइस्, एक्लै थिइस्, उजाड स्थानमा तैँले ढुङ्गालाई सिरानी बनाएर सुतिरहेको थिइस्, त्यति बेला थाहा छ मैले के गरेँ तेरो लागि? मैले त्यति बेला तँलाई साथ दिएँ, मैले तँलाई मेरो वचन दिएँ र मैले तँलाई म भने म तेरो साथमा हुनेछु भनेर भने, म तँलाई फेरि फर्काएर ल्याउने छु भनेर भने। त्यो कुरा परमेश्वरले याकुबलाई सम्झना गराइदिँदैछन्। प्रिय, नबिर्सी त्यो कुराहरू, नबिर्सी। ल प्रिय, तपाईँ र म पनि जब येशू ख्रीष्टलाई आफ्नो जीवनमा त हामीले सुम्पियौँ, आफ्नो आफ्नो हामीले स्वीकार गऱ्यौँ, आफ्नो हृदयमा स्वीकार गऱ्यौँ, कलवरी क्रुसमा गरेको त्यो महान कुराहरू उहाँले जब हामीलाई सम्झना गराइदिनु भयो, त्यसको अर्थ बुझाइदिनु भयो, म मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नु भन्ने कुरा उहाँ बुझाइदिनु भयो, त्यसको अर्थ खोलिदिनु भयो। अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ र हामीलाई सम्झना गराइदिनु भयो। त्यो दिन मलाई थाहा छैन कुन दिन पर्छ तपाईँको दिनमा चाहिँ, तर मेरो लागि चाहिँ धेरै त्यस्ता दिनहरू छन् प्रिय, जहाँ परमेश्वर चाहिँ मेरो जीवनमा चाहिँ के गर्दै हुनुहुन्थ्यो, उहाँले काम गर्नुभयो। उहाँले जहिले पनि सम्झाउनुहुन्छ, त कस्तो थिइस् म जान्दछु, त्यो कुरा सम्झे, नबिर्सी, त गलत ठाउँमा छस्, त फर्केर जा। हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। याकुबले राम्रो काम गरेको थियो योभन्दा अघिल्लो अध्यायहरूमा? छैन। हाम्रो परमेश्वर चाहिँ सेकेन्ड चान्सको परमेश्वर हुनुहुन्छ। हामी छौँ, एउटै गल्ती गऱ्यो भने सकिस् त भन्छ होइन, एउटै गल्ती गरिस् भने गइस्, अब अर्को मौका तैँले पाउँदैनस् भनेर भन्छ। तर हाम्रो परमेश्वर चाहिँ पहिलो मौका दिनुहुन्छ, दोस्रो पनि दिनुभएको छ। Second chance, third chance, fourth chance छ, मौकै मौका, धेरै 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 मौकाहरू उहाँले याकुबलाई दिनुभयो। र याकुबलाई के गर्दै हुनुहुन्छ, उहाँले आफ्नो इच्छा उहाँको जीवनमा, उसको जीवनबाट पुरा गर्न चाहँदै हुनुहुन्छ। परमेश्वरले पनि हामीलाई यति धेरै मौका दिनुभएको छ अहिलेसम्म प्रिय। उहाँले चाहिँ हामीलाई मरिजानलाई दिनुभएको छैन। उहाँले हामीलाई कहिले पनि त्याग्नु भएको छैन। जसरी बाइबलले भन्छन् हिब्रू 13:5 म तँलाई कहिले पनि त्याग्ने छैन, छोड्ने छैन। अनि यहाँ त्यस्तै परमेश्वरले याकुबलाई फेरि पनि भन्नुहुन्छ, हो यद्यपि याकुबको जीवनमा अस्तव्यस्त कुरा भइरहेको थियो, पापको कुराहरू भइरहेको थिए, याकुबको जीवनमा के भन्थे, अप्ठ्यारा कुराहरू भइरहेको थियो, उसले ठिक तरिकाले आफ्नो परिवारलाई चलाएका थिएनन्, तर पनि परमेश्वरले के भन्नुहुन्छ, ए याकुब त जानुपर्ने ठाउँ कहाँ, म अब तँलाई देखाउँछु। हो प्रिय, धेरैचोटि हाम्रा परिवारका जनहरू है, हाम्रो मण्डली परिवारमा हामी आफै, म आफै पनि, हामी सबैजना पनि परमेश्वरले हामीलाई कति धेरै मौका दिनुभएको छ। त्यो मौका दिनुभयो भन्दैमा हामीले उहाँको मौकालाई चाहिँ नलत्याउँ प्रिय, लात्तले नहालौँ, ए फेरि म गल्ती गर्छु होइन, बुझ्दै हुनुहुन्छ? हाम्रो परमेश्वरले त्यो मन पराउनुहुन्न। उहाँ मौका दिनुभयो, ओ त्यो अनुग्रह उहाँले देखाउनु भयो, फेरि फेरि हामी उहाँसँग फेरि ठिक प्रकारको सम्बन्ध बनाउँ, अझै उहाँमा बढ्दै जाउँ, अझै उहाँलाई पछ्याउँदै जाउँ प्रिय, अनि उहाँको इच्छा खोज्दै जाउँ, त्यो इच्छा अनुसारको जीवन जिउँदै जाउँ प्रिय। अनि याकुबलाई यो मौका दिएको छ। अनि आज तपाईँ र मलाई परमेश्वरले मौका दिनुभयो। यो मौकालाई तपाईँले के गर्नुहुन्छ? तपाईँलाई सुन्नुभएको छ नेपालीमा एउटा उखान, मौकामा चौका भनेको होइन, सुन्नुभएको छ होइन? मौकामा चाहिँ चौका भनेको चाहिँ जब तपाईँले मौका पाउनुभयो, अब तपाईँले कस्तो प्रकारको जीवन जिउनुपर्छ प्रिय है। थुप्रो मान्छेहरूले मौका पाएको छैन, थुप्रो मानिसहरूले उनीहरूले भन्थेन ओ अहिले आएर उनीहरू चाहिँ मर्ने अवस्थामा पुगेको छन् र भन्छन् ओ प्रभु मलाई मौका दिनुभएको, मलाई एउटा मौका दिनुहोस्, अब म तपाईँको निम्ति जिउन चाहन्छु, सुसमाचार सुनाउन चाहन्छु, तपाईँको लागि म धेरै महान कामहरू गर्न चाहन्छु। अब हस्पिटलको बेडमा पुरा सिकिस्त छन्, उठ्न सक्दैन, अनि अब आएर मौका माग्छ। उसको जीवनमा कति मौका पाए पाए, अनि त्यति बेला कहिले पनि अनुभूति गरेन। अनि थुप्रोचोटि हाम्रो निम्ति परमेश्वरले धेरै मौकाहरू दिनुभएको छ। परमेश्वरको राज्यको निम्ति जिउनका लागि, हामी एकअर्काको लागि जिउनका लागि, उहाँलाई महिमा दिने जीवन जिउनका लागि प्रिय। अनि आज हामीले त्यो मौकालाई कहिले पनि नगुमाउँ। यो मौकामा चौका ल्याउने काम नबिर्सौँ प्रिय, होइन? चान्समा डान्स गर्ने काम त्यो नगुमाउँ, होइन? भन्छन् चान्स पायो भने डान्स गर्ने भनेर भन्छन् होइन? त्यस्तै प्रिय हामीले जहिले पनि मौकालाई प्रभु धन्यवाद, यो जीवन म तपाईँको निम्ति जिउँछु अब है। अब हेरौँ के भन्दो रहेछन्, म पढिदिन चाहन्छु। 2 पदले भन्छन्, तब याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर, अनि हामी उठौँ र माथि बेतेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरको निम्ति एउटा वेदी बनाउने छु, जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो। अनि उनीहरूले आफ्ना हातमा भएका सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकूबलाई दिए, अनि याकूबले तिनलाई सेकेम नेरको भएको फलाटको रुख मुनि लुकाए भनेर भन्दछ। गाडिदिए त्यसलाई, बुझ्नुहुन्छ? रुख मुनि गाडिदिए, लुकाए। अथवा के भन्छन् यहाँनिर भन्दछन्, यो पहिलो कुरा चाहिँ हामी हेर्न सक्छौँ। याकूबले के गर्छन्, जब परमेश्वरबाट सुन्छन्, ओ पाप बेथेलमा जा। याकूबलाई थाहा थियो सबै कुरा के भइरहेको छन् भनेर। याकूबले देखिरहेको थियो मान्छेहरूले मूर्ति पुजिरहेको थियो त्यहाँनिर। अनि अझै पनि उनीहरूको कानमा कुण्डलहरू थियो, जुन कुण्डलले चाहिँ के कुरा सम्बोधन गर्दथ्यो भने चाहिँ त्यो अन्य जातिहरूको देवी देवताहरूलाई सङ्केत गर्दथ्यो। थाहा छैन कस्तो प्रकारका थिए। तपाईँले कतिजना स्त्री जातिहरू लाउनुहुन्छ, त्यो नराम्रो भनेको त होइन, तर उनीहरूले लाउनेहरूले चाहिँ जहिले पनि त्यो धर्मसँग सम्बन्धित, उनीहरूको देवी देवतासँग सम्बन्धित थियो। कतिजना लगाएका छन् त्यो होइन त्यो कुराहरूसँग। तर यहाँ के भन्छन् भने तिमीहरूमा बिचमा भएका पराई देवताहरू हटाइदेऊ भनेर भन्छन्, आफैलाई शुद्ध पार अनि आफ्नो लुगाहरू बदली गर भनेर भन्छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ उनीहरूले आफ्नो जिम्मामा होइन, याकूब सँगसँगै उनीहरू आउँदाखेरि पदन आरामबाट उनीहरूले चाहिँ देवी देवता पनि ल्याएर आएका थिए। उसकै श्रीमती राहेलले पनि लिएर आएका थिए। तपाईँ जान्नुहुन्छ त्यसको विषयमा, गएको दिनहरूमा हामीले यसको विषयमा हेरेको थियौँ। त्यो देवी देवताहरू उनीहरूले अझै पनि त्याग्न सकेका थिएनन्। जसलाई तपाईँ पुज्नुहुन्छ प्रिय हो, तपाईँको मगजहरू पनि त्यस्तै बनाउँछन् प्रिय हो है, तपाईँको जीवन पनि त्यतैतिर ढल्किएका हुन्छन् प्रिय हो। तर परमेश्वरमाथि आशा राख्ने भन्दा पनि यहाँ हो त्यो देवी देवतामाथि आशा राख्ने व्यक्ति बनाउँछन् प्रिय। अनि यहाँ भन्छन् पहिलो कुरा चाहिँ हामी हेर्ने हो भने चाहिँ देवी देवताहरू मिल्काइदियो भनेर भन्दछन्, जुन कुराले चाहिँ परमेश्वरको कुराहरू सुन्नबाट बाधा बनाएका छन्, रोक लगाएका छन्। त्यसले चाहिँ तपाईँलाई चाहिँ भनौँ परमेश्वरतिर जान, परमेश्वरतिर फर्कनका लागि चाहिँ उसले के गरेका छन्, त्यसले समस्या ल्याएका छन्। हो प्रिय, आज तपाईँ र मेरो जीवनमा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ आज तपाईँ र मेरो जीवनमा के कुराले परमेश्वरतिर जानका निम्ति, परमेश्वरको नजिक जानका लागि चाहिँ तपाईँलाई रोक लगाएका छन् प्रिय। के त्यस्ता कुराहरू छन्? थुप्रो कुराहरू छन् जसले चाहिँ आज हामीलाई परमेश्वरसँग प्रार्थना गर्नलाई, परमेश्वरको वचन पढ्नलाई, सङ्गति जाने कुराहरूलाई हामीले रोक लगाउँदछन् प्रिय। अनि यहाँ बेथेल जानुभन्दा अगाडि अब उनीहरूले यो कुराहरूलाई मिल्काउनु पर्थ्यो, अनि मात्रै जान मिल्थ्यो, अनि मात्र उसले डोर्याउन चाहन्थ्यो, अनि मात्रै परमेश्वरसँगको सम्बन्धको विषयमा बुझ्न सक्थ्यो प्रिय। म धेरैचोटि कतिचोटि नानीहरूलाई भन्छु, यस्तो कुराहरूमा हामी कहिले पनि नलागौँ जुन कुराले चाहिँ हामीलाई चाहिँ बाधा बनाउँछन् धेरै असल कामहरू गर्नका लागि। धेरै लतहरू छन् मान्छेहरूको, थाहा छ? धेरै लतहरू छन् मान्छेहरूको। त्यो लतबाट, त्यो लत होइन हेर्दाखेरि चाहिँ नराम्रो देखिँदैनन्, तर यस्तो लत हुन्छन् प्रिय, त्यसले चाहिँ परमेश्वरको वचन पढ्नका लागि तपाईँलाई के गर्छन्, बाधा दिन्छन् प्रिय। बुझ्दै हुनुहुन्छ? कतिजनाको लागि सायद फोन होला, मोबाइल होला, मोबाइल चलाइरहने बानी हुन्छ, धेरै चलाउने बानी हुन्छ। मोबाइल चलाइसकेपछि चाहिँ वचन पढ्न उसलाई मन पर्दैन, किनभने त्यो समय धेरै बिताउँछ त्यहाँ, होइन? के अब शनिबार सुनेको त होइन, बुधबार सुनिन्छ आज, होइन, शुक्रबार सुने, अर्को दिन सुनिहाल्छ, होइन, सुनौला कुनै समय, होइन प्रिय। म के भन्न चाहन्छु भने परमेश्वर प्रिय यहाँ शनिबारको दिन मात्र बोल्न चाहनुहुन्न तपाईँसँग, उहाँ चाहिँ हरेक दिन बोल्न चाहनुहुन्छ। हप्ताको एक दिनको उहाँलाई प्रभु मात्र नबनाऊ प्रिय, हरेक दिनको प्रभु बनाऊ उहाँलाई। हरेक दिन प्रभु म तपाईँमा जिउन चाहन्छु भनेर म जिउँ प्रिय। बुझ्नुहुन्छ? यदि तपाईँलाई मोबाइलको कुराहरूले, यदि तपाईँलाई टिभीका कुराहरूले, सिरियलका कुराहरूले, यदि तपाईँलाई आफ्नै छोराछोरीले पनि तपाईँलाई बाधा दिन्छन् अरे, बुझ्नुहुन्छ? प्रभु कहाँ जानका लागि, प्रभुको वचन पढ्नका लागि, परमेश्वरसँगको सङ्गत गर्नका लागि, हो प्रिय, तपाईँले त्यसको लागि आफै समयलाई के गर्नु आवश्यक छ, मिलाउनु पर्ने हुन्छ, समय चिन्नुपर्ने हुन्छ। कतिवटा कामको कारणले गर्दा तपाईँले कतिचोटि तपाईँ परमेश्वरको वचन पढ्न र उहाँसँग तपाईँले चाहिँ के सङ्गति गर्न सकिरहनु भएको छैन भने तपाईँ प्रभुलाई चिनेको के अर्थ भयो र प्रिय? तपाईँ त्यो एउटा के भन्छन्, तपाईँ चाहिँ एउटा के हुँदै हुनुहुन्छ, तपाईँ त्यस्तो प्रकारको बालक हुँदैछ हुनुभएको जस्तै हो, जसले के भन्दैछन्, मलाई मेरो बुवा आमा चाहिएन भने जस्तै, मलाई मेरो बुवा आमा चाहिँदैन, म आफै जिउन सक्छु। मैले कतिवटा बालबालिकाहरू देखेको छु, यी रोडमै घुम्छन्। किन तिमी रोडमा आयो भन्दाखेरि उनीहरू भन्छन्, म घरबाट भागेको। किन भागेको भन्दाखेरि मलाई घर मन पर्दैन। किन घर मन पर्दैन? मलाई पढ्न जा भन्छन्, पढ्न जा भन्छन्, पढ्नुपर्छ, मलाई पढ्न मन पर्दैन, मलाई रोडमै बस्न मनपर्छ। र उनीहरूको भविष्य हेर्नुहोस् प्रिय, उनीहरूलाई बुवा आमा मन पर्दैन, बुवा आमाको अधीन मन पर्दैन, बुवा आमाले दिएको निर्देशनको कुराहरू मन पर्दैन उनीहरूलाई। अनि उनीहरूले के गर्छन्, आफैलाई छुट्याउँछन् आफ्ना बुवा आमासँग। हाम्रो पिता परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ, हामीलाई जहिले पनि हामी मुनि है, हामी मुनि रहेर जिउँछौँ भने उहाँले चाहिँ हामीलाई ठिक मार्गमा उहाँले डोर्याउनुहुन्छ प्रिय। आज तपाईँ र म के भन्छौँ, तपाईँ र म के भन्छौँ प्रिय, तपाईँ र मैले चाहिँ के गर्छौँ? हामी परमेश्वरको अधीन मुनि रहेर जिउन चाहन्छ। हामी पिता पिता त भन्छौँ, तर उहाँलाई पिता भने जस्तै उहाँको कुरा सुन्छौँ त, उहाँसँग सङ्गत गर्छौँ त? ओ प्रिय, ठुलो प्रश्न हो यो चाहिँ, ठुलो, यो त गहिरो प्रश्न हो। म एक दिन मात्रै पिताको कुरा सुन्छु अनि बाँकीको दिन म आफ्नै तरिकाले जिउँछु, होइन प्रिय। मलाई मनपर्छ यहाँनिर चाहिँ याकुबले एउटा जागृति ल्याएको छ, आफ्नो परिवारका सबैलाई भनेका छन्, सबै मूर्तिहरू फ्याल्दै भनेर भनेको छ। ऊ बाउ हो, अधिकारी हो, बुझ्दै हुनुहुन्छ? उसले भनेन होइन, तिमीहरूलाई मन लाग्छ भने फ्याल, मन लाग्दैन नफ्याल, होइन, फ्याल्दै सबैले। तिमीहरूमा घरमा, हाम्रो घरमा भएका मसँग बस्नेहरूको सबै यो मूर्तिहरू फ्याल्दै। आज बुवाले यो अधिकार जमाउनु पर्छ प्रिय। अनि यो चाहिँ गलत अधिकार होइन। परमेश्वरलाई दिने समय परमेश्वरलाई दिउँ भन्नुपर्छ, परमेश्वरसँग सङ्गति गर्नुपर्ने कुराहरूलाई सङ्गति गरौँ भनेर भन्न आवश्यक छ। अनि धेरैवटा धेरै है, यदि तपाईँले तथ्याङ्क हेर्नुहुन्छ भने जुन घर परिवारमा परमेश्वरसँगको सङ्गति छैनन्, जुन घरमा वचन पढाइ हुँदैन, जुन घरमा भजन गाइ हुँदैन, जुन घरमा प्रार्थना हुँदैन, त्यो घरहरू त्यो तोडिएका छन् प्रिय, टुटेर गएका छन्, उनीहरू चाहिँ लाथालिङ्ग भएका छन् प्रिय, जोड्न सकिँदैनन् प्रिय त्यसलाई। अनि टुटिसकेपछि फुटिसकेपछि जोड्न गाह्रो छ, तर परमेश्वरसँग प्रार्थना गर्दै परमेश्वरले जोड्नु सक्नुहुन्छ। किन यो कुराहरू हामीले अब ती सबै मूर्तिहरूलाई फ्यालेर, ती सबै बाधा दिने कुराहरूलाई फ्यालेर अब सङ्गत गर्ने त प्रिय नगर्ने, गरौँ प्रिय। अनि यो अहिले नै गरौँ प्रिय, बिग्रिनुभन्दा अघि नै गरौँ प्रिय, बिग्रिसकेको छ भने फेरि गरौँ प्रिय, ताकि यसलाई सुधार्नेतिर हामी जाउँ प्रिय। परमेश्वरले सुधार्नुहुन्छ। संसार एकदम दुष्टताले भरिएका छन् प्रिय। हामी हेर्छौँ परिवार तोडिएको कारण चाहिँ के हो भन्दाखेरि आज हामी हेर्न परमेश्वरको डर नै छैन त्यो परिवारमा प्रिय। मूर्तिहरू छन् उनीहरूको हृदयमा, श्रीमानको अर्कै केटी छ, श्रीमतीको अर्कै केटा छ। जब तिनीहरू चाहिँ सङ्गतिमा आउँदैनन्, अनि त्यसपछि सङ्गतिमा बस्दैनन्, सङ्गति हुँदैनन् घरमा भनेपछि उनीहरू चाहिँ आफ्नो मनमानी उनीहरूले चाहिँ जीवनमा गरिरहेको हुन्छ। डरलाग्दो कुरा हो प्रिय यो। अनि यो चाहिँ कतिचोटि मान्छे संसारका मान्छेहरूलाई चाहिँ रमाइलो लाग्छ, ठिकै जस्तो लाग्छ संसारका मान्छेहरूलाई, तर पछि गएर जब काम बिग्रिन्छ उनीहरू भन्छन् एकदम बेठिक भइरहेको छ। कहाँ पुकारौँ, कसलाई पुकारौँ म, कहाँ जाउँ म, यो लाचार जीवनलाई लिएर म कहाँ जाउँ, कसले मलाई सुधार्छ त? परमेश्वर मात्र हो। यहाँ हामी हेर्न सक्छौँ याकुबले यो कुरालाई पकड लिएका छन्। उसले भन्छन् सबै मूर्तिहरू फ्याल्दियो। आज तपाईँ र म के गर्छौँ प्रिय? अर्को कुरा के भन्छन् हेर्नुहोस् न, आफैलाई शुद्ध पार भनेर भन्छ। है, आफूलाई शुद्ध पार, नुहाइ धुवाइ गर्नुभन्दा पनि यहाँ शुद्ध पार्ने कुरा रहेछ। प्रभु येशूले सिकाउनु भएको प्रार्थनामा के भन्छन्, सबैभन्दा सुरुमा के भन्छन् भने, हे परमेश्वर, हे स्वर्गमा बस्नुहुने परमेश्वर, तपाईँको नाम पवित्र होस् भनेर भन्दछ। तपाईँ जस्तो पवित्र हुनुहुन्छ हामीलाई पनि त्यस्तै पवित्र बनाउनुहोस्। ओ जीवन हाम्रो चाहिँ यस्तो पवित्र होस् प्रिय, हाम्रो हृदयको विचारहरू पनि पवित्र होस्, हाम्रो सोच्ने विचार पनि पवित्र होस्, हाम्रो मुखहरू पनि पवित्र होस्, मुखबाट निस्केका शब्दहरू पनि पवित्र भएको होस् प्रिय। परमेश्वरले हामीलाई चाहनुभएको जीवन चाहिँ त्यो हो प्रिय। अनि याकूबले भन्छन् आफ्ना परिवारलाई पवित्र हो। ओ दिनहुँ म मेरो छोराहरूसँग बस्छु, मैले घमण्ड गरेको होइन। किन बस्छु थाहा छ? किनभने कमजोर छौँ हामी सबैजना, हामी सबैजना कमजोर छौँ। यदि हामी परमेश्वरको वचनबाट हेरेनौँ भने मेरो परिवार पनि तोडिएर जान्छ। म पास्टर भएको, पास्टरको घर त हुँदैन, नतालिङ्ग हुँदैन, पास्टरको घरानामा जिएपछि त कहाँ। ओ प्रिय, हामीलाई पनि चाहिन्छ दिनहुँ शुद्ध हुनुपर्छ। मैले पनि दिनहुँ मेरो छोराहरू पनि शुद्ध हुनुपर्छ, दिनहुँ मेरो परिवार शुद्ध हुनुपर्छ, आफूलाई शुद्ध पर्ने काम गर्नुपर्छ दिनहुँ। अर्को कुरा के भन्छन् हेर्नुहोस् न, अनि आफ्नो लुगाहरू बदली गर भनेर भन्छ। लुगाले चाहिँ जहिले पनि हाम्रो आचरणलाई सम्बोधन गर्छ प्रिय। हामीले जस्तो लुगा लाएका छौँ नि, बुझ्दै हुनुहुन्छ, त्यसले हाम्रो जीवनलाई झल्काउँछन् प्रिय। बुझ्दै हुनुहुन्छ? कोही केटाले एक प्रकारको लुगा लगाएको छ भने के देखाउँछ? यो यस्तो प्रकारको व्यक्ति हो भनेदेखि होइन। हामी कतिचोटि हुन्छ नि होइन, कतिचोटि मान्छेलाई हिपहप खालको लुगा लाउँछ भने बुझ्छ, ए यसलाई हिपहप गीत मन पर्दैछ, अरे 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 चुज पेन रहेछ, यसलाई पप गीत मन पर्दो रहेछ। अनि कसैलाई अलिकता भनौँ न ढाका टोपी लाउने त्यस्ता, ए यसलाई चाहिँ लोकगीतहरू एकदम पुरानो गीत मन पर्दो रहेछ, थाहा पाइन्छ, लुगाले थाहा पाउँछ, त्यो वस्त्रले थाहा पाउँछ होइन। अनि यहाँ भन्छ आफ्नो वस्त्र, आफ्नो के गर भने चाहिँ लुगा बदलाउने भन्छ। त्यो लुगा मात्रै कुरा गरिएको होइन, तर लुगाले चाहिँ अर्को कुरा के कुरा बताउँदछन् भने हाम्रो आचरण बदलाउ भनेर भन्दैछ। हाम्रो आचरण बदल्यो भने, हाम्रो चरित्र बदल्यो भने चाहिँ के कुरा देखाउँछन् थाहा छ? तपाईँ को हुनुहुन्छ त्यसले देखाउँदछन् प्रिय। तपाईँ सबैसँग मिठो बोल्नुहुन्छ भने तपाईँ को हुनुहुन्छ तपाईँ व्यक्त हुन्छ त्यहाँबाट। तपाईँको परमेश्वर को भन्ने कुरा चिनिन्छ। तपाईँले प्रेम देखाउनुहुन्छ भने, तपाईँको आचरण प्रेमिलो छन् भने तपाईँ को हुनुहुन्छ त्यसले पनि देखाउँदछन् प्रिय। अनि यहाँ भन्छन् याकूबले, ए परिवारका सबैजना हो, तिमीहरूको आचरण बदल, तिमीहरूको चरित्र बदल। तिमीहरूको चरित्र पहिला चाहिँ के थियो? मेरो छोरी आफै के गरेको थिए, अन्य जाति स्त्रीसँग, अन्य जाति व्यक्तिहरूसँग सङ्गत गर्थे, उनीहरूकै चालमा चल्थे। अब त्यो आचरण बदल, अब उनीहरूको चालमा चल्ने होइन, आचरण बदल। ए मेरो छोरा हो, तिमीहरू क्रोधित थियो, एकदम क्रोधले भरिएको थियो, प्रेम केही पनि थिएन। अब तिमीहरूको हृदयमा त्यो प्रकारको त्यो क्रोध गर्ने, हत्या गर्ने त्यो प्रकारको आचरण बदल। प्रिय तपाईँ र म पनि दिनहुँ आचरण बदलाउन जरुरी छ। भन्छ नि सङ्गत गुणाको फल भन्छ नि, बुझ्नुभएको छ, सुन्नुभएको छ? सङ्गत जस्तो सङ्गत भयो त्यस्तो फल पनि फल्छ अरे। तपाईँ र मेरो दिनहुँ सङ्गत ख्रिस्टसँग हुन्छन् भने हाम्रो फल पनि त्यस्तै निक्लिन्छन् प्रिय। ओ प्रेमले भरिएका, कृपापूर्ण करुणाले भरिएका, अनुग्रह गर्ने, ओ प्रेमको कुरा मन पराउने, स्वर्गीय कुराहरू मन पराउने हुन्छन् प्रिय। तर यदि हाम्रो सङ्गत चाहिँ गलत कुराहरूसँग छन् भने हाम्रो आचरण पनि, हाम्रो चरित्र पनि त्यस्तै प्रकारले झल्किने काम गर्छन्। खालि तपाईँ के हेर्नुहुन्छ? संसारको कुराहरूलाई मात्रै तपाईँलाई रमाइलो लाग्छन्, संसारको कुराहरूलाई मात्रै त्यसमा रमाउन चाहनुहुन्छ। तर तपाईँ ख्रिस्टसँगको सङ्गतमा हुनुहुन्छ भने तपाईँ स्वर्गीय कुराहरूप्रति ध्यान दिनुहुन्छ, परमेश्वरले गर्नुभएको महान कुराहरूलाई विचार गर्नुहुन्छ र स्वर्गीय कुराहरूतिर लक्षित भएर तपाईँ जिउने काम पनि गर्नुहुन्छ। अनि जहिले पनि तपाईँले अरूलाई परमेश्वरको कुराहरू सुनाउनुहुन्छ, परमेश्वरको प्रेम दिने काम गर्नुहुन्छ, परमेश्वरको राज्यको लागि कसरी मैले टेवा पुर्याउनुपर्छ भने त्यो कुरालाई जोड दिने काम गर्नुहुन्छ। हो, हामी गरौँ ती कुराहरू, हामी गर्दैछौँ, त्यसको लागि पनि धेरै धन्यवाद है। अर्को कुरा हेरौँ के भन्दो रहेछ, आफ्ना कानमा भएको कुण्डलहरू याकूबलाई दिए भनेर भन्छ। अघि मैले भन्दै थिएँ कुण्डलहरूले के गर्थे अरे, अरू देवी देवतासँग सम्बन्धित थिए। प्रिय, तपाईँको जीवनमा म कतिवटा प्रश्न गर्न चाहन्छु। मेरो जीवनमा म आफैलाई पनि कतिचोटि प्रश्न गर्छु, के मैले लगाएका वस्त्र, मैले लगाएका कुनै चिजबिजले अरू देवी देवतासँग सम्बन्धित केही कुरा त्यस्तो छन् है? जहिले पनि विचार गर। यदि तपाईँले लगाउने कुराहरू, लुगा लगाउने होस्, तपाईँको कुनै पनि गहनाहरू लगाउने होस्, कुराहरू त्यो संसारका देवी देवताहरूसँग सम्बन्धित छन् भने आज त्योहरू नलगाऊ प्रिय। बुझ्दै हुनुहुन्छ? कतिजनाले बुट्टीहरू लगाउँछन्, त्यो आफ्नो कुरा हो, उसको कुरा हो। के को लाग्यो, के को लागि लाग्यो, किन लाग्यो, के अर्थ दिन्छन्, केसँग सम्बन्धित छन्, के जहिले पनि प्रिय प्रश्न गर्नुहोस्। यदि त्यसले परमेश्वरलाई महिमा दिइरहेको छैन भने आज हामीले ती कुराहरू फ्याँक्नुपर्छ प्रिय। धेरै मानिसहरू फ्याँक्न चाहँदैन, तर यहाँ यी मानिसहरूले सबैजनाले फ्याँक्न तयार भए प्रिय, सबैले त फ्याँक्न तयार भए। अघि बढौँ, 5 पद। अनि उनीहरूले यात्रा गरे अनि उनीहरूका चारैतिर भएका सहरमा परमेश्वरको त्रास फैलियो र तिनीहरूले याकूबका छोराहरूलाई पिछा गरेनन् भनेर भन्दछ। यहाँ तपाईँ देख्नुभयो, जब उनीहरूले यी सबै कुरा गरिसके, सबै वरपरका मानिसहरूले त सोचिरहेको थियो, ओ यिनीहरूले सेकेमीहरूलाई मारे, अब यिनीहरूको पनि हालत हामी त्यस्तै सेकेमी जस्तो बनाउनुपर्छ। सबै कनानीहरू क्रुद्ध भएको थिए यो याकूबको सन्तानलाई देखेर। तर के भयो भन्दाखेरि भन्दछन् यहाँ त यी सबैले के गरे अरे, उनीहरूको हृदयमा चाहिँ त्रास फैलियो भनेर भन्छ। त्रास भनेको डर फैलियो प्रिय। अरू कनानीहरूले आक्रमण गरेनन् यिनीहरूलाई, किन गरेनन् होला, किन त्रास फैलियो भनेर भन्दछ। एउटा कुरा चाहिँ के हो, परमेश्वरसँग जब तपाईँ चाहिँ राम्रो काम गर्नुहुन्छ, परमेश्वरतिर जब तपाईँ फर्कनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ थाहा छ? तपाईँमाथि सुरक्षा उहाँले गर्ने काम गर्नुहुन्छ। कसरी गर्नुहुन्छ हामी जान्दैनौँ। यहाँ हामी हेर्न सक्छौँ उनीहरूलाई आक्रमण गर्ला जस्तै देखिन्छन्। अनि योभन्दा अघिल्लो अध्यायमा हामीले हेर्दै थियौँ, तिमीहरूले चाहिँ साँच्चै नै मेरो जीवन तितो बनायो याकुबले भन्छन्, अब उनीहरूले हामीलाई मार्ला भन्ने कुराहरू गरिरहेका छन्, डराइरहेका छन् याकुब। तर जब यिनीहरूले साँच्ची नै काम गरे, सबै देवी देवताहरूलाई पन्छ्याए, आफूलाई शुद्ध पार्ने कामहरू गरे, सबै कुराहरू त्यागेपछि चाहिँ उसले अब यहाँ हामी हेर्न सक्छौँ परमेश्वरले चाहिँ अरू जातिहरूको बिचमा चाहिँ त्रास ल्याइदिनु भएको छ। ओ प्रिय, मेरो हानि गर्नेहरू मानिसहरू, हामी सबैजनाका हानि गर्ने मानिसहरूलाई परमेश्वरले त्यस्तै त्रास हालिदिनु भएको होस्। म अनि हामीले भन्न आवश्यक छ, प्रभु हामी पुरा रूपले तपाईँमा फर्कन चाहन्छौँ, तपाईँलाई पछ्याउन चाहन्छौँ है। अर्को कुरा हेरौँ न के भन्दो रहेछन्। अनि याकूब 6 पदले भन्छन्, उनी र उनीसँग भएका सबै मानिसहरू कनान देशमा भएका लुजमा अर्थात् बेतेलमा आइपुगे। तब उनले त्यहाँ एउटा वेदी बनाए र त्यस ठाउँको नाम एल बेथेल राखे, किनभने उनीहरू आफ्ना दाजुको सामुबाट भागी जाँदा त्यहाँ परमेश्वरले उनी कहाँ देखा पर्नुभएको थियो भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ गएर त्यो बेतेल भन्ने ठाउँमा गएर चाहिँ उसले एउटा वेदी बनाउँछन्। र यहाँ हामी हेर्न सक्छौँ त्यहाँ वेदी बनाएर त्यो ठाउँको नाम चाहिँ राखिदिन्छन्। पहिला चाहिँ बेतेल मात्रै थिए, अब चाहिँ एल बेथेल राखिदिए। पहिला चाहिँ बेथेलको अर्थ चाहिँ परमेश्वरको घर हैन, अनि यहाँ चाहिँ अब के भन्छन्, एल बेथेलको अर्थ चाहिँ परमेश्वरको घर भनेर भन्छन्। बुझ्नुहुन्छ? यो चाहिँ परमेश्वर, साँच्चै नै परमेश्वरको घर हो। परमेश्वर जहाँ पनि हुनुहुन्छ, यो ठाउँमा पनि थिए। अनि ऊ आफ्नो ससुर आफ्नो मामा कहाँ बस्दा पनि परमेश्वर त्यहाँ पनि हुनुहुन्थ्यो। तर यो अब चाहिँ मेरो निम्ति परमेश्वर, यो चाहिँ परमेश्वर मेरो घर हो। यो चाहिँ परमेश्वरले मलाई यो ठाउँको लागि बोलाउनु भएको हो। अब उसले अनुभूति गर्छ मलाई यो ठाउँको लागि हो। अब प्रिय, जब त हामीले त्याग्छौँ हरेक कुराहरू जसले चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको ठाउँमा पुग्नको लागि सकिरहेका छैनौँ, अनि त्यागेपछि मात्रै पुग्छौँ भने चाहिँ हामी परमेश्वरबाट आशीर्वादका कुराहरू पाउँछौँ, जुन कुरा हामी अब बाँकीका पदहरू हामी हेर्न गइरहेका छौँ। हुन्छ, हेरौँ के रहेछन् है। 8 पदले भन्छन्, अनि रेबेकाकी धाई दबोराका मृत्यु भयो, अनि बेतेलको तलतिर तिनी फलाटको रुखमुनि गाडिए, अनि त्यसको नाम एलेन बकुत राखियो भनेर भन्दछ है। यहाँ रेबेकाको धाई भनेर एकैचोटि रेबेकाको कुरा गर्छन्। रेबेकाको कुरै गरेको थिएन धेरै अगाडिदेखि नै, होइन? कसरी आयो रेबेका भन्नेको धाई चाहिँ? धाई भनेको चाहिँ स्याहार सुसार गर्ने, हुर्काउने व्यक्ति। सायद याकुब जब आफ्नो मामा कहाँ थिए है, मामा कहाँ हुँदाखेरि रेबेकाको धाई त्यहीँ थिए हुनसक्छ। जब याकुब त्यहाँबाट आए, उनीहरू सँगसँगै रेबेकाको धाई पनि सँगसँगै आए, हामी हेर्न सक्छौँ। अनि अर्को कुरा, यो रेबेकाको दाइ सँगसँगै आउँदाखेरि हामीले हेर्ने भने किन आए? सायद मलाई लाग्छ हुनसक्छ रेबेकालाई भेट्नलाई हुनसक्छ। ओ उनीहरूलाई अझै त्यो अनि रेबेकाको धाईले चाहिँ याकुबको सन्तानहरूलाई पनि धाईको रूपमा काम गरिरहेको थिए, स्याहारको काम गरिरहेको थिए।
मलाई चाहिँ यति प्रिय व्यक्ति थिए उनीहरूको निम्ति यो रेबिकाको धाई चाहिँ। अनि जसको कारणले गर्दा के भन्छ, ऊ मर्दा पनि त्यो ठाउँको नाम राखिदिएका छन् एलेन बकुत भनेर राख्दछन्। यहाँ हामी हेर्न सक्छौँ, भन्दा चाहिँ अलोन बकुत भनेर भन्दछन्। यो चाहिँ होइन, यहाँ यसको अर्थ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, रुहाईको फलाट भनेर भन्छन्। यहाँ चाहिँ धेरैजना रुने कामहरू गरे। किन रुयो होला चाहिँ? कोही धाई मर्दा रुन्छन्? प्रिय, यो एकदम विशेष प्रकारका धाई थिए प्रिय। अनि धाई चाहिँ को हुन्थ्यो भन्दाखेरि विशेष गरी तपाईँले देख्न सक्नुहुन्छ, जसको सन्तान हुँदैन थिए ती स्त्रीहरूका धाईको रूपमा काम गर्थे त्यति बेलाको समयमा। अनि यो धाई चाहिँ यस्तो प्रकारको धाई थिए, धाई आमा भन्छ नि होइन, सुन्नुभएको होला कतिजना, धाई थिए जसले चाहिँ सबैको लागि स्याहार गरेको थिए प्रिय, सबैलाई हुर्काएको थिए, याकुबका सबैलाई हुर्काएको थिए। मलाई लाग्छ थुप्रो मानिसहरूको जीवनमा चाहिँ उसले आफ्नो सेवाको कामहरू गरिदिएका थिए, टेवा दिएका थिए, त्यो प्रकारले स्याहार गरेका थिए प्रिय। प्रिय, जब हामीले कसैको निम्ति केही गर्छौँ प्रिय, बुझ्दै हुनुहुन्छ, त्यो चाहिँ व्यर्थ हुँदैन। चाहे सानोभन्दा सानो कुरा किन नहोस्, त्यो व्यर्थ कहिले पनि हुँदैन। त्यो गरिएको कामहरूको पनि आफ्नै यसको मान्यता छ प्रिय, त्यो आफ्नै प्रकारको। अनि प्रिय, म के भन्न चाहन्छु भने जब हामी कुनै सेवाको कामहरू गर्छौँ, त्यो सेवा गर्ने कामहरू चाहिँ कहिले पनि हामी नबनाउँ, यो चाहिँ करले नगरौँ, कसैले भनेको कारणले गर्दा नगरौँ, अनि खुसी साथ गरौँ प्रिय। सायद मलाई लाग्छ यो रेबिकाको धाईले चाहिँ पुरा है खुसी साथ गरेको जस्तै देखिन्छन्, जसको कारणले गर्दा सबैजना चाहिँ के गर्छन्, उसको मृत्युमा चाहिँ विभोल भएका छन्। बुझ्दै हुनुहुन्छ है। अर्को कुरा हेरौँ न के भन्छ, 9 पदले भन्छन्, अनि जब याकुब पदन आरामबाट आए तब परमेश्वर फेरि उहाँ कहाँ देखा पर्नुभयो र उनलाई आशिष दिनुभयो। अनि परमेश्वरले उनलाई भन्नुभयो, तिम्रो नाम याकुब हो, अब उसो तिम्रो नाम याकुब भनिने छैन, तर तिम्रो नाम इजरायल हुनेछ। अनि उहाँले उनको नाम इजरायल राख्नुभयो। अनि परमेश्वरले उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, फलवान हौ र सङ्ख्यामा बढ्दै जाऊ, तिमीबाट एउटा जाति र जातिहरूको एउटा समूह बन्नेछन्, अनि तिम्रो देहबाट राजाहरू उत्पन्न हुनेछ। अनि जुन देश मैले अब्राहम र इसहाकलाई दिएँ त्यो म तिमीलाई दिनेछु, अनि तिमी पछि तिम्रो वंशलाई म त्यो देश दिनेछु। अनि परमेश्वर त्यस ठाउँमा जहाँ उहाँले याकुबसँग कुरा गर्नुभएको थियो उनी कहाँबाट जानुभयो। अनि जुन ठाउँमा उहाँले याकुबसँग कुरा गर्नुभएको थियो त्यहाँ उनले एउटा खाँबा अर्थात् एउटा ढुङ्गाको खाँबा खडा पारे। अनि उनले त्यसमाथि अर्घ चढाएर त्यसमाथि तेल खन्याए। अनि याकुबले त्यस ठाउँको नाम जहाँ परमेश्वरले उनीसँग कुरा गर्नुभएको थियो बेतेल राखे भनेर भन्दछन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ के हामी हेर्छौँ भने जब उनीहरूले सबै कुराहरू त्यागे, सबै कुराहरू त्यागेर अब परमेश्वरले भनेको ठाउँतिर अघि बढ्छन्, परमेश्वरको इच्छाको कुराहरू गर्न चाहन्छन्, अनि परमेश्वर देखा पर्नुभयो भनेर भन्दछ। अनि यो यस्तो प्रकारले देखा पर्नुभयो, यो चाहिँ खालि आवाज मात्रै होइन। यहाँ तल हेर्ने हो भने त्यो ठाउँ छोडेर गयो भने परमेश्वरलाई साक्षात् आँखाले देखे, एउटा मानवीय शरीरमा देखे भने जस्तै त्यो प्रकारको कुराहरू हामी हेर्न सक्छौँ। हामीले देखेका छौँ कसैले परमेश्वरलाई? कोही हुनुहुन्छ व्यक्तिगत रूपमा तपाईँले देख्नुभएको, परमेश्वरसँग तपाईँ बात गर्नुभएको, परमेश्वर मानिसको रूपमा आउनुभएको? यहाँ तपाईँले देख्न सक्नुहुन्छ याकुब कहाँ परमेश्वर चाहिँ मानव रूपमा आउनुभएको तपाईँले देख्न सक्नुहुन्छ। म चाहन्छु, सुरुमा डराउँछु होला परमेश्वर आउनुभयो भने चाहिँ, तर म चाहन्छु परमेश्वरलाई त्यही प्रकारले उहाँसँग म सङ्गत गर्न पाऊँ। प्रार्थनामा मात्र होइन, आँखा चिम्लेर मात्र होइन, वचन पढ्दाखेरि मात्र होइन, तर म व्यक्तिगत रूपमा प्रभु तपाईँ मसँग बोल्नुहोस्, जसरी तपाईँ अब्राहमसँग बोल्नुभयो, याकुबसँग बोल्नुभयो, अरू थुप्रो मानिसहरूसँग बोल्नुभयो। ओ प्रिय, आज तपाईँ र मसँग परमेश्वर जहिले परमेश्वर हामी सङ्गत गर्न चाहनुहुन्छ, जहिले पनि सङ्गत गर्न चाहनुहुन्छ प्रिय। त्यही सङ्गत गर्न पाऊँ भनेर नै उहाँ हाम्रो लागि क्रुसमा मर्नुभएको, अनि फेरि हाम्रो सबै पाप हटाएर हामीसँग सङ्गत गर्न सकोस् भनेर नै उहाँ मर्नुभएको प्रिय। अनि आज हाम्रो चाहना, हाम्रो इच्छा के छ हाम्रो जीवनमा? परमेश्वरसँगको उहाँलाई टाढोबाट चिन्छौँ कि परमेश्वरलाई, कि हामी यही प्रकारले नजिकबाट परमेश्वरलाई चिन्छौँ?
जब हामी सबै कुराहरू त्याग्छौँ प्रिय, परमेश्वरलाई हामी नजिकबाट चिन्न थाल्दछौँ प्रिय, नजिकबाट चिन्न थाल्छौँ। र हामी भनिरहेको, प्रार्थना गरिरहेको हुन्छ, प्रभु मेरो जीवनमा यो कुरा गर्नुहोस्। अनि तपाईँले देख्नुहुन्छ यो भइरहेको, प्रभु मेरो परिवारमा यो गर्नुहोस्, त्यो कुरा भइरहेको तपाईँले देख्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ, हो म परमेश्वरसँग नजिक भएर म के जिउँदैछु भनेर। बुझ्दै हुनुहुन्छ है? हाम्रो चाहना त्यही भएको होस्। यी कुराहरू हुनुभन्दा अघि याकुबले के गरे? सबै कुराहरू त्यागे। अनि परमेश्वरले देखाउनु भएको ठाउँ लगभग 60 किलोमिटर थियो सेखेमबाट बेथेल आउनलाई। त्यो 60 किलोमिटर यात्रा गरेर त्यो ठाउँ जान्छ परमेश्वरले दिनुभएको। अनि अर्को कुरा, सजिलो थियो यो ठाउँमा आउन? हिँड्न त सजिलै हो, हिँडेर जान त सजिलै हो, 60 किलोमिटर हिँडेर जान केही फरक पर्दैन। तर के गाह्रो थियो भन्दाखेरि यो ठाउँमा चाहिँ उसको दाजु एसाव पनि थियो। एसावसँग बसोबास गर्नु पर्थ्यो नजिक भएर। गाह्रो थियो, कतिखेर आएर हानलाई टाउकोमा, होइन, गाह्रो थियो, समस्या थियो, त्यहाँ झुकेर बस्नु। तर परमेश्वरले भन्नुहुन्छ भने अप्ठ्यारो ठाउँमा जा भनेर, हो परमेश्वरले भन्नुहुन्छ भने जान जरुरी छ प्रिय। हामीले के सजिलो हेर्ने होइन, परमेश्वर के चाहनुहुन्छ त्यो हेर्न जरुरी छ प्रिय। सजिलो भन्ने बित्तिकै परमेश्वरले इच्छा गर्नुभएको यही रहेछ होइन प्रिय। परमेश्वरले इच्छा के गर्नुहुन्छ, चाहे त्यो सजिलो होस् गाह्रो होस्, त्यो कुरा गर्न चाहिँ हामी इच्छुक हुनुपर्छ प्रिय जहिले पनि, यदि हामीले कहीँ जा भनेर भन्नुहुन्छ भने है। अर्को कुरा हेरौँ न के भन्दो रहेछन्, म पढिदिन्छु। त्यो एकै खण्डमा के भन्छन् परमेश्वरले, यो अब याकुबलाई भन्छ, अब तिम्रो नाम चाहिँ इजरायल हुनेछ। तिम्रो नाम होइन, यो अगाडि नै नाम दिइसकेको छन् 32 अध्यायमा, तिम्रो नाम अबदेखि चाहिँ इजरायल हुनेछ, परमेश्वरबाट राज्य गरिएको। अनि हामी हेर्ने हो भने याकुबको नाम चाहिँ इजरायल दियो, तर साँच्चै नै ऊ चाहिँ परमेश्वरबाट राज्य गरिएको थिएन। उसको नाम याकुबै थियो फेरि, तर होइन तेरो नाम याकुब होइन हौ, इजरायल हो तेरो नाम भनेर भन्नुहुन्छ। तर उसको आचरण चाहिँ अझैसम्म याकुब नै थियो गएको दिनहरूसम्म। प्रिय, हामीलाई पनि परमेश्वरले नयाँ नाम दिनुहुन्छ भनेर स्वर्गमा है प्रकाशको पुस्तकमा लेखिएको छ, नयाँ नाम दिनुभएको छ। तर जब हामीले ग्रहण गऱ्यौँ, हामीलाई परमेश्वरले नयाँ नाम दिनुभएको छ प्रिय। हामी कस्तोका जाति अरे, कुन जाति अरे? कतिजनाले भन्छ तपाईँ चाहिँ तराई जाति हो भनेर भन्ला होइन, कतिजनाले हिमाली जाति भनेर भन्ला होइन। ओ हामीलाई एउटा नयाँ जाति बनाउनु भएको छ। के भन्छन् भने चुनिएको जाति भनेर भन्छन् हामीलाई, बुझ्नुहुन्छ, पवित्र जाति भनेर भन्छ। हाम्रो नयाँ नाम पाएको छौँ प्रिय, हामी राजदूत हो, ख्रिस्टको राजदूत भएका छौँ प्रिय। तर यो जुन नाम हामीले पायौँ त्यो नाम अनुसार हामीलाई जिउन पनि जरुरी छ प्रिय। नाम पाएर मात्रै ठुलो होइन, होइन, कतिजना नाम मात्रै पाएर हुँदैन है, तर त्यो अनुसार जिउन पनि सिक्नुपर्छ प्रिय। परमेश्वरलाई भन्नुपर्छ प्रिय, साँच्चै नै मलाई तपाईँको राजदूत जस्तै जिउनलाई सहायता गर्नुहोस्। राजदूतले के गर्छन् होइन? राजदूत भनेको बुझ्नुहुन्छ, अरू देशको मानिसले प्रतिनिधि गरेर नेपालमा आएर बसोबास गर्नुलाई चाहिँ राजदूत भनेर भन्छ। अनि राजदूतले के गर्छन् थाहा छ तपाईँलाई? यदि यहाँ इन्डियाको राजदूत आएर बस्छन् होइन, नेपालमा छ इन्डियाको अथवा संसारभरिका राजदूत आएर, हरेक देशका राजदूत एउटा एउटा राजदूत आएर बस्छ। राजदूत आउँदाखेरि यहाँ नेपालमा आएर उसले चाहिँ के गर्छन् भने उसले नेपाली ड्रेस लाएर बस्छु भन्दा हुन्छ? हुँदैन। उसको देशको प्रतिनिधि गरेर चाहिँ उसकै देशको के लाउनुपर्छ? लुगा लाउनुपर्छ, किनभने ऊ प्रतिनिधि गरेर आएको, बुझ्दै हुनुहुन्छ? त्यही आफ्नो देशको लागि चाहिँ उसले जहिले पनि प्रतिनिधि गर्छ, आफ्नो देशको सोचको कुराहरूको लागि उसले के गर्छन्, त्यसको लागि लड्छन्, त्यसको लागि बोल्छन्, आफ्नो देशका मानिसको निम्ति चाहिँ उसले चाहिँ काम गर्छन् प्रिय। तपाईँ र म पनि ख्रिस्टका राजदूत हौँ प्रिय। हाम्रो भेष, हाम्रो आचरण चाहिँ स्वर्गीय आचरण हुनुपर्छ प्रिय। हाम्रो भेष, हाम्रो लगाएको लुगाहरू, बुझ्दै हुनुहुन्छ, यो लुगाभन्दा पनि बढी गरेर आचरणका कुराहरू स्वर्गीय हुनुपर्छ प्रिय। अनि आफ्नो स्वर्गीय मानिसहरूको निम्ति चाहिँ हामी काम गर्नुपर्ने हुन्छ प्रिय है। अनि यहाँ भन्छन्, ओ तेरो नाम अब फेरि इजरायल, गएको दिनमा तेरो नाम इजरायल थिएन, आफ्नो छोराछोरीलाई राम्रोसँगले हेरविचार गरेको थिएनस्, तर अबदेखि तेरो नाम चाहिँ इजरायल हुनेछ, अहिले फेरि तैँले सच्याउने काम गरिस् भनेर भन्दछ। अर्को कुरा हेरौँ के भन्दो रहेछन्, फेरि सबै प्रतिज्ञाको कुराहरू, अब्राहमलाई गरिएको प्रतिज्ञाको कुरा सम्झना गराइदिँदैछन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 12 पदले अघि हामी हेऱ्यौँ। अनि त्यसपछि गएर तपाईँ देख्न सक्नुहुन्छ अब परमेश्वर त्यस ठाउँबाट जानुभयो भनेर भन्दैछन्। अनि त्यसपछि गएर त्यो ठाउँमा याकुबले के गर्छन्, यो अर्घबलि चढाउँछन् प्रिय। अनि अर्घबलि भनेको चाहिँ यो चाहिँ एउटा तरल पदार्थ एउटा कुनै ढुङ्गोमा खन्याउनुलाई चाहिँ यस्तो प्रकारको बलि भनेर भन्दछन्। अर्घबलिको हामी हेर्ने हो भने पहिलोपटक यहाँ उल्लेख गरिएको छ। योभन्दा अघि पनि हामीले हेर्ने हो भने याकुबले तेल खन्याएको थियो ढुङ्गामा, यही बेथेल ठाउँमा, जब ऊ चाहिँ आफ्नो दाजु एसाबबाट भागिरहेको थियो। अब यहाँ हामी हेर्न सक्छौँ उसले के गर्छन्, फेरि अर्घबलि। अर्घबलि खन्याउनुको कारण चाहिँ के हो भन्दाखेरि यो सबै तपाईँको हो, मेरो जीवन चाहिँ तपाईँको अबदेखि, मेरो जीवन चाहिँ तपाईँको निम्ति। अनि थाहा छ तपाईँले पानी भुइँमा खन्याउनुहुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ यो कतातिर बग्छ भनेर? थाहा पाउनुहुन्न। एउटा कुरा यो मात्रै थाहा पाइन्छ, अब गहिरो जता छ त्यता जान्छ, तर सम्म छ भने थाहा पाइँदैन। र ठाडोतिर राखिएको छ भने होइन, ठाडो ढुङ्गामा खन्याइने हो भने कतातिर जान्छन् थाहा पाइँदैन प्रिय। तरल पदार्थ चाहिँ कतिचोटि जता मन लाग्छ त्यतैतिर जान्छन् प्रिय, विशेष गरी ओह्रालोतिर, होइन, ओह्रालोमा कहिले छड्के छड्के लाग्छ। फेरि परमेश्वरले चाहिँ यहाँ हामी हेर्ने हो भने हाम्रो जीवन पनि त्यस्तै हुन जरुरी छ प्रिय, अर्घ बलि जस्तै। प्रभु म मेरो जीवन पनि त्यसरी नै खन्याउँछु भने तपाईँ कहाँ डोर्याउनुहुन्छ? ओह्रालोमा मात्र होइन, छड्के लानुहुन्छ भने म छड्के जान तयार छु है, तर तपाईँ मलाई डोर्याउनुहोस्। अनि यहाँ हामी हेर्न सक्छौँ याकुबले के भन्दैछन्, म मेरो जीवन यसरी म खन्याउँछु, अर्घबलि स्वरूपमा खन्याउँछु। पावलले आफ्नो जीवनको अन्त्यमा है, दोस्रो तिमोथीको पुस्तकको अन्तिम अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ, उसले भन्छन् मैले मेरो जीवन अर्घबलि स्वरूप परमेश्वरमा खन्याएको छु भनेर भन्छ। उसले के भन्छन् भन्दा आफ्नो जीवनका सबै कुराहरू है, यति धेरै परमेश्वरले उसलाई जीवनमा आशीर्वाद दिनुभएको थियो, तर ऊ अहिले जेलमा छन्, तर पनि उसले भन्छन् म मेरो जीवनलाई अर्घबलि स्वरूप परमेश्वरमा खन्याएको छु। यो जीवन नै परमेश्वरले दिनुभएको हो अनि उहाँको लागि यो के गर्छन्, पोखिन्छन्। आज तपाईँ र म कतिजना भन्छौँ यो जीवन परमेश्वरको हो र उहाँको लागि खनिन्छन्, आज उहाँको लागि पोखिन्छन्, आज उहाँको लागि यो अर्पण गरिएका छन्। अनि याकुबले त्यही कुराहरू गरिएका हामी हेर्न सक्छौँ यहाँनिर। अनि 16 पदमा पढिदिन्छ है, यहाँ भन्छन् अनि उनीहरूले बेतेलबाट यात्रा गरे अनि एफ्रातमा आइपुग्न अझ अलिकति बाटो बाँकी थियो, तब राहेललाई प्रसुति वेदना लाग्यो र तिनलाई साह्रै पीडा भयो। अनि यस्तो भयो, जब तिनलाई साह्रै पीडा भयो तब सुडेनीले तिनलाई भने, नडराउनुहोस्, किनभने तपाईँले यो पनि छोरै पाउनुहुनेछ भनेर भन्छ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ है, ऊ चाहिँ एकदम धेरै उसलाई प्रसुति वेदना लागेको हामी हेर्न सक्छौँ। लगभग यो अब चाहिँ पहिलाको जस्तो छैन, त्यो कम्पिटिसन भन्ने छैन होइन, म तैँले छोरा जन्मास् म पनि जन्माउँछु, म पनि जन्माउँछु, तँ पनि जन्म, त म पनि जन्माउँछु, त्यो प्रकारको प्रतिस्पर्धा त छैन है। तर पनि हामी हेर्नेछौँ अझै पनि यो ठाउँमा आएर चाहिँ के गर्दछन्, राहेल चाहिँ गर्भवती भएका हामी हेर्न सक्छौँ। अनि उसले सन्तान जन्माउन आँटेका छन्। 18 पदले भन्छन् अनि यस्तो भयो तिनको प्राण जाँदै गर्दा, किनकि तिनी मरिन्, उनले उसको नाम बेनओनी राखे, तर उसको बाबुले उसको नाम बेन्यामिन राखे। अनि यहाँ भन्दा तपाईँ देख्न सक्नुहुन्छ आमाले नाम के राखे अरे, बेनओनी राखे भनेर भन्छ। बेनओनीको अर्थ चाहिँ यो चाहिँ दुःखको छोरा भनेर भन्दछन् है, दुःखको छोरा भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसको कष्टको छोरा भनेर भन्दछन् यसको है। किन कष्टको छोरा होला? प्रतिस्पर्धा रमाइलो कुरा हो, थुप्रोचोटि मान्छेले सोच्छन् क्या होइन, तँभन्दा म राम्रो गर्छु, तँभन्दा म धेरै कमाउँछु, तँभन्दा म धेरै राम्री हुन्छु, तँभन्दा म धेरै प्रख्यात हुन्छु, तँभन्दा म धेरै जान्ने हो। प्रतिस्पर्धाले चाहिँ जहिले पनि कष्ट ल्याउँछन्, दुःख ल्याउँछन्। हो, उनीहरूको निम्ति चाहिँ हामीले हेर्ने हो भने यो राहेल अनि लेआ जहिले पनि प्रतिस्पर्धाको कुरा, उसले के भन्छन्, यो चाहिँ अन्तिम अब कष्टको छोरा हो, यो चाहिँ कष्टको छोरा। प्रतिस्पर्धाले कहिले पनि त्यो कुराहरू ल्याएन सुन्दर कुरा प्रिय। अनि अर्को कुरा के भन्छन् भने तर याकुबले चाहिँ के नाम दिन्छन् उसलाई, बेन्यामिन भनेर भन्दछ। त्यसको अर्थ चाहिँ ऊ चाहिँ मेरो दाहिने हातको छोरा हो भनेर भन्दछ। ओ परमेश्वर, उहाँ चाहिँ मेरो दाहिने हात हुनुहुन्छ, अथवा परमेश्वर मेरो अधिकार, यो चाहिँ मेरो अधिकारको छोरा हो। यो चाहिँ मैले यहाँ आएर प्राप्त गरेको यो चाहिँ मेरो ठुलो अधिकारको यो मेरो छोरा हो। यद्यपि दुःखहरू थिए, कष्टहरू थिए, तर उसले भन्छन् यो चाहिँ मेरो दाहिने हात। म त्यो दुःखको कुरा सम्झिँदिनँ, उनीहरूको प्रतिस्पर्धाको कुरा पनि सम्झिँदिनँ, तर यो चाहिँ मेरो दाहिने हात, मैले पाएको आशिषको कुरा हो यो चाहिँ। हो प्रिय, तपाईँ र मेरो जीवनमा पनि जहिले पनि हो कोही व्यक्ति गुमाए, तर जहिले पनि हामीले एउटा राम्रो पक्ष पनि हेर्नुपर्ने हुन्छ। भर्खरै उसको पत्नी, सबैभन्दा नजिकको पत्नी होइन, सबैभन्दा दुईवटा पत्नी थियो, सबभन्दा प्यारी पत्नी थियो यही राहेल थिए, भर्खर गुमाएका छन्। तर उनले के भन्छन् भने, तर यो छोरा मैले प्राप्त गरेँ, यो चाहिँ मेरो दाहिने हातको छोरा हो। ओ प्रिय, हाम्रो जीवनमा कति कुराहरू प्राप्त हुन्छन्, कति कुराहरू गुम्छन्, अनि कतिचोटि हामीले के भन्न आवश्यक छ भने, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। जहिले पनि नि हामी हेर्न सक्छौँ, धेरैचोटि मान्छेले के भन्छन् भने, जब हामी परमेश्वर कहाँ फर्कन्छौँ नि, सबै दुःखहरू हराएर जान्छन्, सबै कष्टहरू हराएर जान्छन्, अब कुनै कष्टहरू छैनन्। अनि कतिचोटि मान्छेले प्रभुमा फर्किँदाखेरि, परमेश्वरमा फेरि राम्रो सम्बन्ध बनाउँदाखेरि अनि अरूबाट नराम्रो लालछना आउँछ, अरूले हामीलाई पिरोल्ने कामहरू गर्छन्, अभावका कुरा हुन्छन्, कष्टका कुराहरू हुन्छन्। अरे झन् प्रभुमा झन् नजिक हुन थालेको त आजकल त प्रार्थनाको जीवन जिउनु थालेको झन् यस्तो पो भयो, वचन पढ्नु थालेको कारण झन् यस्तो पो भयो। बाइबलले कहिले पनि प्रतिज्ञा गरिएका छैनन् प्रिय। उहाँमा नजिक हुँदाखेरि चाहिँ सबै कष्टहरू हराएर जान्छन् भनेर। तर हामीले के भन्नुहुन्छ भने, ढाडस गर, मैले संसारलाई जितेको छु। कष्ट र दुःखहरू आउँछन्, तर ढाडस गर, मैले संसारलाई जितेको छु। यी बीचमा पनि म तेरो साथमा हुन्छु। अनि याकुबले यहाँ देख्दछन्, यो सिकेका छन्। उसले भन्छन् यो चाहिँ मेरो दाहिने हातको छोरा है। अर्को कुरा हेरौँ न के भन्छ 19 पदले, अनि राहेल मरिन् र एफ्रात अर्थात् बेतलेहेमको बाटोमा तिनी गाडिन्। अनि याकुबले तिनको चिहानमाथि एउटा खाँबो खडा गरेर राहेलले त्यस चिहानको खाँबो हो जो आजसम्म छ। अनि इजरायलले यात्रा गरेर एदेरको धरहराको पल्लोपट्टि आफ्नो पाल टाँगे। अनि यस्तो भयो, इजरायल त्यस देशमा बसेको बेलामा रुबेन गएर आफ्नो बाबुकी उपपत्नी बिल्हासँग सुते। अनि इजरायलले यो कुरा सुने। अनि याकुबका 12 जना छोराहरू थिए भनेर भन्दछन्। अनि यहाँ तल छोराहरूको नाम तपाईँले पढ्न सक्नुहुनेछ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ के गरे त। अब पापी स्वभाव तपाईँले देख्न सक्नुहुन्छ। फेरि पनि रुबेनले के गरे त? रुबेनले आफ्नै आमासँग, आफ्नो आमा भन्दा पनि सौतेनी आमासँग के गरे? गलत व्यवहार गरे। किन गरे? भर्खरै अघि हामीले हेर्दै थियौँ है, अघि हामीले हेर्दै थियौँ सबै मूर्तिहरू फ्याल्दै, मूर्ति मात्रै फ्यालियो प्रिय। आफूलाई शुद्ध पार, शुद्ध त पारे, बुझ्दै हुनुहुन्छ? नयाँ वस्त्र लगाऊ, अब त्यो वस्त्रहरू फुकाल, अब अर्को वस्त्र लगाऊ, त्यो पनि फुकाले। तर त्यो एक दिन मात्रै फुकालेर भएनन् प्रिय, एक दिन मात्रै आफूलाई शुद्ध बनाएर हुँदैनन् प्रिय। हरेक दिन परमेश्वरमा जिउन जरुरी छ प्रिय। के कारणले रुबेन यी कुराहरू भए? हो, उसले त दिनहुँ उसले देखेका थिए होइन, दिनहुँ कसरी जिएका थिए उसले देखेका थिए। आफ्नै भाइहरू क्रोधित भएको जिएका थिए, आफ्नै भाइहरूले मानिस मारेको देखेका थिए, आफ्नै बहिनी बलात्कृत भएको, आफ्नै बहिनी अरू ठाउँमा गएर त्यस्तो प्रकारको जीवन जिएको देखेको थिए, आफ्नै आमाले मूर्ति पूजा गरेको देखेका थिए, आफ्नै परिवारका बुवा सबैभन्दा मुख्य व्यक्तिले नै परमेश्वरको अनाज्ञाकारी भएको देखेका थिए। अनि निश्चय नै यी सबै कुरा देखेपछि के उसले आफै पनि यस्तो निर्णय गर्दैन त गलत कामहरू गर्नलाई? यस, निर्णय गर्छ, धेरै निर्णय गर्छ प्रिय। यदि तपाईँ र म पनि यहाँ, तपाईँ र म कतिजना अभिभावकहरू छौँ, तपाईँ र मलाई पनि सबैले हेरिरहेका छन् प्रिय। हामीले जब गलत गरेको देख्छन् हाम्रा साना बालबालिकाहरूले, हाम्रा भाइ बहिनी छोरा अनि भतिजा भतिजी गलत गरेको देख्छन् भने अनि उनीहरूले पनि स्वतः के गर्छन्, गलत गर्नका लागि उनीहरूलाई गाह्रो पर्दैनन् प्रिय।
त्यही भएको कारणले गर्दा यहाँ हाम्रो जीवनमा दिनहुँ हामी उहाँसँग जिउन जरुरी छ प्रिय। म के गर्छु प्रिय, त्यसले धेरै प्रभाव पार्छ अरूलाई पनि प्रिय। तपाईँलाई त पार्छ पार्छ, अरूलाई पनि प्रिय। अनि हामी हेर्न सक्छौँ। तर तपाईँ र मैले जहिले पनि यो कुरा विचार गरौँ, मैले जहिले पनि अरूलाई हेरेर जिउने होइन, तर हामीले जहिले पनि ख्रीष्टलाई हेरेर जिउन जरुरी छ प्रिय। जहिले पनि, जहिले पनि प्रिय। यदि हामी ख्रीष्टलाई हेर्छौँ भने हामीलाई थुप्रोले हेरिरहेका छन्, नयाँ जो विश्वासीहरू छन्, नयाँ जो प्रभुमा हुर्किँदैछन्, उनीहरूले धेरैले हामीलाई हेरिरहेको हुन्छन् प्रिय। अनि उनीहरूले भन्न सकोस्, ओहो म साँच्चै नै उसमा ख्रीष्ट झल्केको देख्छु, उसमा परमेश्वर देख्छु भनेर। यहाँ हामी हेर्न सक्छौँ रुबेनको अवस्था, उसले व्यभिचार गरेका छन् प्रिय। अनि म के भन्न चाहन्छु भने पाप धेरै टाढो छैनन् प्रिय। पाप भन्ने कुराले त जहिले पनि पछ्याइरहेको हुन्छन् प्रिय। नमरुन्जेल यसले चाहिँ खेदो गरिरहेको हुन्छन् प्रिय। नभन्नुहोस् मेरो छोराछोरी राम्रोसँग हुर्किहाल्छ नि, आफै राम्रै, यो त राम्रै सिकिहाल्छ नि, होइन? चर्च गएको छ हप्तामा एकचोटि, अनि यसलाई त मैले हुर्काउनै जरुरी त्यति राम्रो पर्दैन, होइन? आफै सिक्छ, आफै धार्मिक हुन्छ, आफै सबै कुरा हुन्छ। ओ प्रिय, हामी आफै यसको निम्ति उदाहरण हुनुपर्छ प्रिय। यदि हामी ठिक उदाहरण भएन भने हाम्रो छोराछोरीले ठिक प्रकारको कुराहरू गर्न सक्दैनन् प्रिय। प्रार्थना गरौँ त्यसको लागि, त्यसको लागि प्रार्थना गरौँ। प्रभु हामीलाई तपाईँमा डोर्याउनुहोस्, हामीलाई प्रभु नुन र ज्योति बनाउनुहोस् मेरै परिवारको लागि। विशेष गरी म मेरो छोराछोरीहरूको निम्ति, मेरो भाइ बहिनीहरूको निम्ति जहिले पनि म ख्रीष्ट जस्तै प्रदर्शन हुन सकौँ। मेरो श्रीमानको लागि, श्रीमतीको लागि ख्रीष्ट जस्तै म प्रदर्शन हुन सकौँ। यदि हामीले प्रदर्शन गर्न सकेनौँ भने हामी ठिक प्रकारका ख्रीष्टका अनुयायी होइनौँ प्रिय। है, 27 पद, तब याकूब मम्रेमा आफ्नो बाबु इसहाक कहाँ आए, जो किरियात अर्बात अर्थात् हेब्रोन हो, जहाँ अब्राहम र इसहाकले बसोबास गरेका थिए। अनि इसहाकको उमेर 180 वर्ष पुगेका थियो। अनि इजरायलले प्राण त्यागे र मरे। अनि वृद्ध र पुरा वर्ष खाएर उनी आफ्ना मानिसहरू कहाँ मिल्न गए। अनि उनका छोराहरू एसाव र याकूबले उनलाई गाडे। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 20 वर्ष अगाडि इसहाकले के भनेको थिए? हो छोरा म मर्न लागेँ भनेर एसावलाई भनेको थिए, मेरो लागि जब एउटा शिकार खोजेर ल्याऊ। तर अझै पनि बाँचेका छन्, होइन? अझै पनि ऊ जीवितै छ, अझै पनि ऊ जीवितै छ। कसैले भन्ला यसको उमेर यति मात्रै, मान्छेले भन्न सक्दैनन् कसैको उमेर है, परमेश्वर मात्रै जान्नुहुन्छ कसैको उमेर। कोही होइन ल यो चाँडै मर्ला जस्तो लाग्छ, कोही मर्दैन, कोही चाहिँ त्यो धेरै बाँच्ला जस्तो लाग्छ, त्यो चाँडै मर्छ, थाहा छैन प्रिय हामीलाई। अनि अर्को कुरा यहाँ हामी हेर्ने हो भने चाहिँ विशेष गरी के भन्छन् भने अन्तमा आएर एसाव र याकूब, विशेष गरी याकूबले चाहिँ आफ्नो बुवाको अन्तिम समयमा उसलाई भेट गर्ने मौका मिल्यो प्रिय। परमेश्वरले डोर्याउनु भयो, परमेश्वरले ल्याउनु भयो, देख्न पायो प्रिय। अब परमेश्वरले उसलाई परमेश्वरको अगुवाईमा हिँड्दा अनि आशिष अनि आशिषका कुराहरू थिए। तर यहाँ हामी अर्को कुरा रेबिकाको विषयमा हेर्न पाउँदैनौँ है। रेबिका कतिखेर मरे थाहा छैन, उल्लेख गरिएको छैन यहाँनिर। हुन्छ, छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद कलवरी क्रुसको महान उद्धारको कामको लागि। जसरी तपाईँले याकूबको जीवनमा जागृति ल्याउनु भयो, हाम्रो जीवनमा जागृति ल्याउनुहोस्। तपाईँको आत्माको भरपुरीमा जिउनलाई सहायता गर्नुहोस्। हामी जस्तो यो चर्चभित्र हामी प्रवेश गरेका छौँ त्यस्तै फर्केर नजानलाई हामीलाई सहायता गर्नुहोस्। पुरा तपाईँमा बदलिनलाई सहायता गर्नुहोस्। ओ प्रभु, तपाईँलाई खोज्ने जीवन, तपाईँसँग सङ्गत गर्ने जीवन हामीलाई दिनुहोस्। तपाईँमा जिउनलाई सहायता गर्नुहोस्। तपाईँको आत्माले भर्नुहोस्। प्रार्थना गर्छौँ हाम्रो नानीहरू सबैजनालाई आशीर्वाद गर्नुहोस्। हाम्रा नानीहरूको पढाइ लेखाइमा, उनीहरूको इक्जामहरूमा आशीर्वाद गर्नुहोस्।
हामी सबैलाई सुस्वस्थ राख्नुहोस्। हाम्रो कमाइहरूमा प्रभु, हाम्रो पेसाहरूमा हामीलाई आशीर्वाद गर्नुहोस्। हाम्रो सिप, कला, ज्ञान, बुद्धिहरूले भर्नुहोस् प्रभु। हाम्रो छरछिमेकीहरूलाई प्रभु तपाईँको वचनहरू सुनाउन, तपाईँमा डोर्याउनलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु, नेपाल देशका सबैले तपाईँलाई चिन्न सकेको होस्। प्रार्थना गर्छ परमेश्वर पिता, इजरायललाई तपाईँले आशीर्वाद गर्नुहोस्। इजरायलमा तपाईँको शान्ति आएको होस्। यसै गरी प्रार्थना गर्छौँ, हामीले ल्याएका भेटी दशांशहरूमा आशीर्वाद गर्नुहोस्। तपाईँको राज्यको निम्ति खर्चनलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, र बिन्तीहरू सुन्नुभएको छ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति हाम्रो माझमा सदा सर्वदा रहेको होस्। माग्छौँ येशूको नाममा, आमेन।